हुन्छ, सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। र आजको क्लासमा यहाँलाई welcome. र आज चाहिँ हामीले हेर्न गइरहेको शीर्षक छ भवन निर्माण गर्ने परमेश्वर, God who build the house. भवन भन्ने बित्तिकै चाहिँ हामी सबैलाई राम्रो घर बनाउन मनपर्छ, राम्रो घरमा बस्न मनपर्छ। डेफिनेटली यो हाम्रो नेचर हो, होइन? अनि हामीलाई राम्रो घर, राम्रो कोठा, राम्रो बेड, एभ्रिथिङ, सबै कुरा हामीलाई मनपर्छ। मन नपर्ने कुनै पनि यस्तो कुरा छैन कि जो चाहिँ मानिसलाई मन नपर्ने है। मानिसले मन नपर्ने चाहिँ थुप्रै कुराहरू छ, तर धेरै कुराहरू चाहिँ मनपर्ने कुराहरूलाई चाहिँ हामीले अप्नाइरहेका हुन्छौँ र हरेकलाई चाहिँ राम्रो कुरा नै मनपर्छ भन्ने चाहिँ हामीलाई लाग्छ र त्यो सत्य पनि हो। तर आज चाहिँ हामीले जुन एउटा भवनको बारेमा चाहिँ बुझ्न गइरहेका छौँ, जुन भवन परमेश्वरले निर्माण गर्नुभएको छ, अनि त्यो भवन यस्तो भवन हो जुन भवनभित्र चाहिँ हामीले धेरै कुराहरू सिक्न सक्छौँ, जुन भवनमा तपाईँहरूमा छौँ, अनि जुन भवनबाट चाहिँ सिकेको कुराहरू, त्यहाँबाट चाहिँ हामीले बुझेको कुराहरू चाहिँ हामीले अनन्तसम्मको लागि चाहिँ परमेश्वरले तपाईँलाई मलाई बिल्ड गर्नुभएको छ, होइन? बिल्ड्स भनेको चाहिँ उहाँले निर्माण गर्नुभएको छ। त्यसैले गर्दाखेरि चाहिँ भवन निर्माण गर्ने परमेश्वर भन्ने एउटा धारणा बाइबलमा चाहिँ प्रतीकात्मक रूपमा प्रस्तुत गरिएको चाहिँ हामी पाउँदछौँ। यसले परमेश्वरले अथवा परमेश्वरलाई सृष्टिकर्ता, योजनाकार भनेर चाहिँ हामी बुझ्न सक्छौँ र विश्वास गर्नेहरूको जीवनमा चाहिँ तथा जब जति पनि हामी विश्वास गर्नेहरू छौँ, जसलाई चाहिँ हामीले मण्डलीको कुराहरू आउँछ नै, होइन? चर्च, जसलाई हामी चर्च पनि भन्छौँ, जुन एउटा निर्माणकर्ता भनेर चाहिँ चित्रण हामीले गरेको पाउँदछौँ है। हामीले कतिजनाले नै यो भवनलाई मात्रै बुझेको हुन्छ कि, अनि त्यो भवनभित्र चाहिँ हामी पस्यौँ भने चाहिँ म आज चर्चमा छु, मलाई चाहिँ आज परमेश्वरको उपस्थितिमा छु भन्ने हामीलाई फिल हुन्छ। तर कतिपटक नि हामी जुन आफ्नै आफ्नै शरीर चाहिँ परमेश्वरको भवन हो, आफ्नै शरीर चाहिँ परमेश्वरको मन्दिर हो भन्ने कुरालाई चाहिँ हामीले त्यो भवनभित्र पस्दै गर्दाखेरि चाहिँ हामीले कतिपटक चाहिँ भुल्ने गर्दछौँ। जबसम्म तपाईँ र म चाहिँ त्यो भवनभित्र हुँदैनौँ तबसम्म चाहिँ त्यो भवन जस्ट भवन मात्रै हो। जब हामी सबैजना त्यो भवनमा हुन्छौँ अनि that is the मण्डली, त्यो चर्च बनिन्छ है। तर इम्पोर्टेन्ट चाहिँ के हो भन्ने कुरालाई चाहिँ हामीले सिक्यौँ भने इम्पोर्टेन्ट चाहिँ तपाईँ र मेरो आफ्नै जुन एउटा उपस्थिति हुन्छ नि परमेश्वरको अगाडि, जुन आफ्नै शरीर चाहिँ नि पवित्र आत्माको मन्दिर हो भन्दछ वचनले। अनि यो मन्दिर चाहिँ जब हामीले परमेश्वरको भवन चाहिँ जब यो मन्दिरलाई चाहिँ हामीले बोकेर हिँडेका छौँ, जब यो मण्डलीको बारेमा जब हामीले बुझ्दछौँ भनेदेखिलाई त्यसपछि हामी ग्यादर हुने भवनहरू, हामी जहाँनिर चाहिँ ग्यादर भएर परमेश्वरको महिमा र प्रशंसा गर्दछौँ, धेरै धेरै मानिसहरू त्यो ठाउँमा आउनुहुन्छ है। अनि त्यो ठाउँमा चाहिँ डेफिनेटली त्यसपछि चाहिँ हामीले हामी को हौँ र यहाँ के को लागि हौँ भन्ने कुरालाई चाहिँ हामीले सजिलैसँग त्यसलाई बुझ्न सक्छौँ र त्यहाँबाट बुझेको कुराहरूलाई पनि अरूलाई सिकाउन पनि सक्छौँ। तर कतिपटक चाहिँ के हुन्छ भन्दाखेरि अब ऐपछि चाहिँ हामीले त्यो भवनको बारेमा मतलब नै हुँदैन। जुन मेन भवन चाहिँ तपाईँ मेरो शरीर जो पवित्र आत्मा वास गर्नुहुन्छ, तर हामी फेरि त्यही भवनलाई चाहिँ जब हामी चर्चमा भेटाउँदै गर्दा चाहिँ कतिपटक चाहिँ हामी आत्मिकी बनिन्छौँ है। हामी आत्मिकी चाहिँ प्रिटेन्डिङ पनि गरेका हुन्छौँ, होइन? म आत्मिक जस्तो देखाइएका पनि हुन्छौँ, तर वास्तवमा चाहिँ प्रियहरू त्यो चाहिँ त्यहाँ गएर चाहिँ साँचो भवनभित्र चाहिँ त्यो व्यक्ति त्यहाँनिर हुँदैन। जबसम्म चाहिँ उसले आफ्नो शरीरलाई नै परमेश्वरको मन्दिर भनेर बुझेको छैन भनेदेखिलाई चाहिँ हामीले अरू कुनै पनि भवनमा जस्ट हामी एउटा जान त जान्छौँ, तर हामीले राम्रोसँग बुझिरहेका हुँदैनौँ। त्यसैले गर्दाखेरि बाइबलमा चाहिँ भवन निर्माणसँग सम्बन्धित पदहरूमा चाहिँ परमेश्वरले आफ्नो मानिसहरूलाई आत्मिक भवन, होइन, हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ आत्मिक भवन बनाउँदै जानुहुन्छ भन्ने सन्देश चाहिँ हामीले नयाँ करारमा आइसकेपछि चाहिँ हामीले परमेश्वरले भन्नुभयो है, म तिमीमा चाहिँ तिमी चट्टान हौ अनि मेरो भवन मेरो मण्डली चाहिँ त्यो चट्टानमा निर्माण गरिनेछ भनेको चाहिँ पत्रुसलाई प्रभुले भन्नुभएको छ। तिमी चाहिँ मेरो भवनको, तिमी चाहिँ मेरो भवनको चट्टान हौ अनि तिमीमा चाहिँ मेरो मण्डली चाहिँ खडा हुनेछ। आज हामी सबैजनासँग परमेश्वरले त्यसरी नै भन्नुहुन्छ प्रिय है। अनि त्यसले गर्दाखेरि भवन निर्माण गर्ने परमेश्वर भन्ने विषयले चाहिँ विशेष गरी एक अद्भुत योजनाबद्ध र स्थायी काम गर्ने परमेश्वरको पहिचान दिन्छ। यो परिचयले चाहिँ हामीलाई देखाउँछ कि परमेश्वर केवल सृष्टिकर्ता मात्र होइन, तर एक महानिर्माणकर्ता पनि हुनुहुन्छ, जसले आत्मिक, नैतिक र भौतिक रूपमा हामी सबैको जीवनमा ठोस आधार राखेर केही महान निर्माण गर्नुहुन्छ है। हामी तिनवटा कुरालाई बुझ्न सक्दछौँ, एउटा आत्मिक, नैतिक र भौतिक कुराहरू, होइन। तर हामीले चाहिँ नैतिक र भौतिकको बारेमा चाहिँ धेरै बुझ्न सक्छौँ, तर आत्मिकको बारेमा चाहिँ जब आत्मिक कुरामा जब आउँछौँ त्यति बेला चाहिँ हामी भौतिक कुरासँग हुँदै गर्दाखेरि चाहिँ हामी कतिपटक चाहिँ आत्मिक कुरालाई चाहिँ हामीले ओझेलमा पारेका हुन्छौँ। तर वास्तविकता चाहिँ आत्मिक कुराहरू, आत्मिक भवनको बारेमा परमेश्वरले बिल्ड गर्नुहुन्छ, निर्माण गर्नुहुन्छ भन्ने बारे नै आज म यहाँहरूको बिचमा राख्न जानेछु। र पहिलो बुँदालाई चाहिँ हामीले चाहिँ प्रमुख बाइबल पदहरूलाई चाहिँ म यहाँनिर राख्न चाहन्छु। सबैभन्दा पहिले चाहिँ हामीले 1 पत्रुस 2:5 पदलाई चाहिँ कसैले बाइबल छ भनेदेखिलाई चाहिँ तपाईँले मेरो लागि पढिदिन सक्नुहुन्छ, हामी सबैको लागि। 1 पत्रुस 2:5 पदलाई त्यहाँनिर के लेखेको छ? त्यहाँनिर यसै लेखेको छ, तिमीहरू पनि, हजुर, 2:5।
2:5 है। हुन्छ, यहाँ यस्तो लेखिएको छ, तिमीहरू पनि येशू ख्रीष्टद्वारा परमेश्वरको दृष्टिमा ग्रहणयोग्य आत्मिकी बलिदान चढाउने पवित्र पुजाहारी गिरीको निम्ति जीवित पत्थरहरू झैँ आत्मिकी घर बन्दै जाओ। आमेन।
है, यहाँ परमेश्वरले चाहिँ हामीलाई के भन्दै हुनुहुन्छ, तिमी चाहिँ एउटा यस्तो भवन बन्यौ, होइन। आज मान्छेले नि प्रियहरू चर्च चाहिँ एउटा भवनको बारेमा चाहिँ कति धेरै प्रार्थना गरिरहेको हुन्छ, प्रभु हाम्रो भवन यस्तो बनिएको होस्। तर कतिपटक नि त्यो भवनको लागि प्रार्थना गर्ने हो भने प्रियहरू कतिपटक चाहिँ आफै त्यो एउटा यस्तो भवन हो, त्यो भवनलाई चाहिँ उसले भुलेको हुन सक्दछ। तर जब हामीले यो भवनलाई बुझ्छौँ भनेदेखि नि आत्मिक भौतिक भवनको लागि चाहिँ डेफिनेटली प्रभुले तपाईँ मलाई प्रोभाइड गर्न सक्नुहुन्छ। किनकि हामी आत्मिक भवनलाई चाहिँ जब बुझ्यो भनेदेखि चाहिँ हामीलाई विश्वास छ, हामी पवित्र आत्मामा हिँड्न सक्छौँ, पवित्र आत्माले चाहिँ भनेको कुरालाई हामीले सुन्न सक्छौँ र उहाँले जे गर्नुहुन्छ सबै कुरा चाहिँ उहाँले नै तपाईँहरूमाद्वारा गर्नुहुन्छ भन्ने कुरालाई चाहिँ जब हामीले विश्वासमा हिँड्यौँ भनेदेखिलाई डेफिनेटली हामीलाई चाहिने अरू भौतिक कुराहरूको लागि पनि परमेश्वरले तपाईँ मलाई सहायता गर्नुहुन्छ। तर यहाँनिर चाहिँ यो वचनमा के भनिएको छ भनेर चाहिँ अझ राम्रोसँग तपाईँले हेर्नुभयो भने चाहिँ तिमीहरू पनि येशू ख्रीष्टद्वारा परमेश्वरको दृष्टिमा ग्रहणयोग्य आत्मिक बलिदान चढाउने पवित्र पुजारीगिरीको निम्ति जीवित पत्थरहरू झैँ आत्मिक घर बन्दै जाऊ। भन्न खोजेको कुरा के छ भन्दाखेरि तिमी एउटा आत्मिक भवन चाहिँ तिमी आफै बन्यौ पहिला, होइन। जबसम्म चाहिँ हामी आत्मिक भवन राम्रोसँग बिल्ड हुँदैन, राम्रोसँग निर्माण हुँदैन, किनकि उहाँले चाहिँ हामीलाई निर्माण गर्नको लागि चाहिँ यति धेरै के अरे हामीलाई उहाँले चाहिँ माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, अनि यति धेरै वचन उहाँले तपाईँ र मलाई दिनुभएको छ है। कुनै पनि कुरालाई उहाँले बाँकी राख्नु भएको छैन, एभ्रिथिङ उहाँले दिनुभएको छ। अब हामीलाई अल्झाउनु पर्ने होइन, अब पनि घरिघरि चाहिँ फेरि अरू ठाउँमा खोज्नु जानुपर्ने हामीलाई केही अर्को कुराहरू नै छैन। एभ्रिथिङ तपाईँ र मसँग भएको पुस्तक जो धर्मशास्त्र बाइबलमा चाहिँ हामीले सबै कुरा प्रभुले तपाईँ मलाई दिनुभएको छ। अनि यो सन्देशबाट पनि हामीले त्यो कुरालाई बुझ्न सक्दछौँ कि वास्तवमा भवन निर्माण चाहिँ उहाँले आत्मिक रूपमा भनेको कुरालाई नै हामी बढी पाउँदछौँ है। तर मैले चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि नि है, जब हामीले इभान्जलिजमलाई जब बुझ्छौँ नि त्यति बेला नि हामीलाई त्यो घरको बारेमा होइन, तर हामी मानिसहरूको बिचमा जान थाल्छौँ है। जब मानिसहरूको बिचमा तपाईँले घर बनिँदाखेरि चाहिँ तपाईँलाई मलाई चाहिँ 2 वर्ष लाग्न सक्छ एउटा राम्रो बिल्डिङ बनायो भने, तर त्यो 2 वर्षमा नि हामीले एउटा चेलापन बनाएर एउटा चेलाको रूपमा चाहिँ तपाईँहरूमा खडा भएका व्यक्तिहरू छौँ भनेदेखिलाई नि हामीले हजारौँ घरहरू, हजारौँ बिल्डिङहरू चाहिँ हामीले बनाउन सक्छौँ त्यो होइन। तर परमेश्वरले खोज्नुभएको बिल्डिङ चाहिँ मानिस हो है, तर भौतिक कुराहरू होइन। हामीले भौतिक कुराहरू, भौतिक बिल्डिङ हामीलाई चाहिन्छ, डेफिनेटली हामीलाई चाहिन्छ, तर प्रायोरिटी र एकदमै इम्पोर्टेन्ट चाहिँ कहाँ हो भन्ने कुरालाई नै हामीले बुझ्नु जरुरी छ। त्यही भएर चाहिँ पहिलो कुरा चाहिँ हामीले जब आफ्नो आफ्नै एउटा जीवित पत्थरहरू चाहिँ आत्मिक घर बनिँदै जाऊ भनेको छ है। जब तपाईँहरूमा आत्मिक वृद्धि चाहिँ तपाईँले मैले चाहिँ जब आत्मिक भवनको बारेमा तपाईँले मैले बुझ्छौँ र म बनिएको छु भनेर तपाईँलाई लाग्छ भनेदेखिलाई नि, अनि अरूको नजरमा पनि तपाईँलाई कस्तो लाग्छ भने त्यो पनि बनिनुपर्छ, किनभने उसको शरीर पनि पवित्र आत्माको मन्दिर हो। अनि त्यो मन्दिर बनिन्छ, अर्को मन्दिर बनिन्छ, अर्को मन्दिर बनिन्छ होइन, थुप्रै थुप्रै हाउसहरू बनिन्छ। अनि त्यसपछि चाहिँ त्यो हाउसहरू बनिएको त्यो हाउसलाई, त्यो आत्मिकी बिल्डिङलाई चाहिँ हामीले चाहिँ एउटा भौतिक बिल्डिङ चाहिन्छ, जहाँनिर चाहिँ हामी ग्यादर हुन्छौँ, जहाँनिर चाहिँ हामीले प्रभुको आराधना गर्दछौँ है।
तर अब हामीले प्रेरितको कुरा, प्रेरितको बुकलाई चाहिँ हामीले हेऱ्यौँ भनेदेखि चाहिँ घर घरमा उनीहरूले के गर्दथ्यो, जम्मा हुन्थ्यो, भेला हुन्थ्यो, अनि उनीहरूले रोटी भाँच्थ्यो भनेर चाहिँ हामी त्यहाँनिर बुझ्न सक्दछौँ है। अनि त्यो खालको मुभमेन्ट चाहिँ एउटा मण्डलीको मुभमेन्ट चाहिँ त्यो थियो। तर अब अहिलेको कतिपटक चाहिँ के भएको छ भने एउटा भवनमा आएर सीमित भएको छ कतिपटक है, किनकि हामी त्यो भवनभित्र मात्रै हामीले जीवनलाई देखिरहेका हुन्छौँ। तर वास्तवमा चाहिँ परमेश्वरले तपाईँलाई मलाई भन्नुभएको भवन चाहिँ मानिसहरू हो, होइन? हामी मानिसहरूको बिचमा जानुपर्दछ। चर्च वास्तवमा चाहिँ तपाईँले चाहिँ दायाँ हेर्नुहोस् चर्चै चर्च पाउनुहुन्छ, बायाँ हेर्नुहोस् चर्चै चर्च पाउनुहुन्छ, अगाडि हेर्नुहोस् चर्चै चर्च पाउनुहुन्छ, होइन? पछाडि हेर्नुहोस् चर्चै चर्च पाउनुहुन्छ। जब तपाईँ एउटा सिङ्गल व्यक्तिलाई भेट्नुहुन्छ नि बाटोमा, मान्नुहोस् कि त्यो चाहिँ परमेश्वरको मन्दिर हो, होइन? He is a house of God है। त्यसैले गर्दाखेरि यो वचनलाई चाहिँ हामीलाई के कुरा थाहा हुन्छ भन्दाखेरि परमेश्वरले तपाईँहरूलाई भन्दै हुनुहुन्छ आत्मिक घर बन्दै जाऊ भनिकन उहाँले हामीलाई आज्ञा गर्नुभएको छ। आमेन। अनि दोस्रो कुरा 1 कोरिन्थी 3:9, 10, 11 पदलाई पनि हामीले हेर्नेछौँ। मेरो लागि पढिदिनुहोस् यो वचनलाई। 1 कोरिन्थी 3:9 देखि हेर्नेछौँ हामीले है।
यहाँ 3:9 यस्तो लेखिएको छ, किनकि हामी परमेश्वरका सहकर्मी हौँ, तिमीहरू चाहिँ परमेश्वरका खेत हौ, परमेश्वरका भवन हौ। मलाई दिएको परमेश्वरको अनुग्रह अनुसार घर बनाउने निपुण कारीगरले जस्तै मैले जग बसाले र अर्काले त्यसमाथि घर बनाउँदै जान्छ। त्यसमाथि बनाउँदै जाने हरेक मानिसले कसरी बनाउँदैछ सो ध्यान दियोस्। 11, किनकि जुन जग बसालिसकेको छ त्यो येशू ख्रिस्ट हुनुहुन्छ, त्यसबाहेक कुनै मानिसले अर्को जग बसाल्न सक्दैन।
सक्दैन है।
आमेन।
कस्तो राम्रो वचन छ। अनि वचन पढाइमा दिजुलाई प्रभु धेरै आशिष दिनुभएको, सुन्ने र दुवै हामी सबैमा प्रभुको निगाह र सुरक्षा रहेको छ है। तर यहाँनिर चाहिँ वचनले चाहिँ हामीलाई यस्तो राम्रो कुरालाई चाहिँ यहाँनिर भनेको हामी पाउँदछौँ कि किनकि हामी परमेश्वरका सहकर्मी हौँ, तिमीहरू चाहिँ परमेश्वरका खेत हौ, परमेश्वरका भवन हौ, होइन? किनकि वास्तवमा नि तपाईँहरूमा चाहिँ सहकर्मी किन हौ सहकर्मी भन्दाखेरि नि परमेश्वर र तपाईँहरूमा मिलिकन चाहिँ हामी चाहिँ बनिनु पर्ने कुराहरू यहाँनिर छ। त्यसपछि परमेश्वरको वचनले भन्दछ तिमीहरू चाहिँ परमेश्वरका खेतहरू हौ अनि परमेश्वरका भवन हौ। यसको मतलब के बुझ्न सक्दछौँ? अनि प्रभु चाहिँ तपाईँ मेरो यो शरीरमा चाहिँ बसिनको लागि, हुनको लागि चाहिँ है उहाँले चाहिँ हामीलाई के गर्दै हुनुहुन्छ, त्यो निर्माण गर्दै हुनुहुन्छ, त्यो भवनलाई चाहिँ उहाँले बनाउँदै हुनुहुन्छ। आज हामी कति पटक नि तपाईँले मैले धेरै पटक धेरै सुनेको छु, धेरै पटक चाहिँ धेरैजनाको मैले प्रार्थना सुनेको छु र प्रार्थनाको त्यो कुरा आएको छ। उसको फ्यामिलीमा अरू थुप्रै व्यक्तिको लागि चाहिँ प्रार्थनाको जरुरी छ, प्रार्थना गर्नुपर्ने हुन्छ, तर त्यो व्यक्तिले चाहिँ नि चर्च भवनको लागि चाहिँ यति धेरै प्रार्थना गरेको हुन्छ ताकि त्यो प्रार्थना गर्दा गर्दाखेरि नि उसले चाहिँ आफ्नो फ्यामिलीको प्रार्थनालाई नै भुलिदिएको छ प्रिय है। कतिपटक चाहिँ तपाईँहरूमा त्यस्तो हुन जान्छ। तर हामीलाई चाहिँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि पहिला चाहिँ यो घर बनिनु पर्यो, होइन? हामी चाहिँ पहिला राम्रोसँग बनिनु पर्यो। अनि त्यो बनिएको घरलाई नि, त्यो घर नै प्रियहरू जब जहाँ पनि जान्छ नि उसलाई चाहिँ ठुलो भवनको आवश्यकता पर्दैन। इभन त्यो चाहिँ एउटा सानो पिँढीमा अथवा सानो आगामा पनि 20-25 जनाको ग्रुप बनाएर चाहिँ उसले के गर्न सक्छ, परमेश्वरको बारेमा भन्न सक्छ। त्यसको लागि चाहिँ हामीलाई जग्गा चाहिँ भयङ्कर चाहिँ धेरै धनराशि खर्च गर्नुपर्ने आवश्यकता पनि हुँदैन है। तर त्यो मुभमेन्ट चाहिँ वास्तवमा चाहिँ परमेश्वरले यति बेलाको व्यक्तिहरूलाई चाहिँ परमेश्वरले राइज गर्दै हुनुहुन्छ प्रियहरू, किनकि अब समय नजदिक छ। हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि नि संसारमा चाहिँ सबैजनाले जब सुसमाचार सुनाइनेछ नि त्यसपछि प्रभुको आगमन नजिक छ। किनकि अब लगभग लगभग चाहिँ होइन धेरै मान्छेले चाहिँ एकदमै द्रुत गतिमा के छ सुसमाचारहरू चाहिँ फैलिँदैछ है। त्यसले गर्दाखेरि चाहिँ वास्तवमा चाहिँ हामीले पुर्याउनु पर्ने, निर्माण गर्नुपर्ने चाहिँ के रहेछ भन्दाखेरि एभ्री वान चाहिँ परमेश्वरको भवन बनिनु पर्दछ। उहाँको इच्छा चाहिँ यो छ, मलाई दिएको परमेश्वरको अनुग्रह अनुसार घर बनाउने निपुण कारीगरले जस्तै मैले जग बसालेँ र अर्काले त्यसमाथि घर बनाउँदै जान्छ, त्यसमाथि बनाउँदै जाने हरेक मानिसले कसरी बनाउँदैछ सो ध्यान दियोस्। किनकि जुन जग बसालिसकिएको छ, जो येशू ख्रिस्ट हुनुहुन्छ, त्यसबाहेक कुनै मानिसले अर्को जग बसाल्न सक्दैन। अर्को हाम्रो जीवनमा चाहिँ अर्को कुनै पनि जग हुँदैन।
किनकि येशू ख्रिस्टमा नै त्यो जग छ, येशू ख्रिस्टमा नै त्यो भवन हो। अनि त्यो भवन चाहिँ निर्माण भएको छ, अनि त्यो भवन चाहिँ तपाईँ र म प्रियहरू। आमेन। अनि त्यसैले गर्दाखेरि म के भन्न चाहन्छु, मेरो आफ्नो बुझाइ होइन, मेरो आफ्नो एउटा पर्सपेक्टिभबाट बोल्दै गर्दाखेरि नि यो यति बेलाको चाहिँ समयमा चाहिँ हामीले धेरै व्यक्तिहरूको लागि चाहिँ प्रार्थना गर्नु जरुरी छ है। थुप्रै व्यक्तिहरूको निम्ति चाहिँ परमेश्वरले चाहिँ प्रार्थनाको योद्धाहरूलाई चाहिँ तयार गर्दै हुनुहुन्छ। अनि त्यो योद्धाहरूमा चाहिँ तपाईँ र म पनि हो प्रियहरू। आमेन। अनि हामीले कतिपटक नि तपाईँले सुन्नुहुन्छ हाम्रो चर्च भवनहरू बनिँदैछ, हाम्रो लागि प्रार्थना गरिदिनुहोस्। इभन हाम्रो पनि चर्चको चाहिँ हामीलाई खाँचो छ होइन। हामी चाहिँ पानी पर्दाखेरि के अरे अब भनौँ न गर्मीबाट पनि हामी बच्नुपर्ने हुन्छ, पानीबाट पनि हामी बच्नुपर्ने हुन्छ, चिसोबाट पनि हामी बच्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीलाई भवन चाहिन्छ है, हामीलाई भवन चाहिन्छ। तर आज चाहिँ मैले तपाईँको बिचमा चाहिँ ल्याएको नितान्त चाहिँ कुन भवनको बारेमा बोल्दैछु भन्दाखेरि चाहिँ एउटा आत्मिकी भवन चाहिँ अझै इम्पोर्टेन्ट हो भन्ने कुरालाई नै यहाँनिर चाहिँ जोड दिन चाहन्छु है। त्यसले गर्दाखेरि अनि त्यो भवनको चाहिँ जग को हुनुहुन्छ? येशू ख्रिस्ट हुनुहुन्छ। त्यसबाहेक कुनै मानिसले अर्को जग बसाउन सक्दैन। अब अर्को जग बस्यो र अर्को जग त्यो भयो भने चाहिँ त्यो ख्रिस्टको मण्डली होइन। जब त्यो ख्रिस्टको मण्डली होइन भने चाहिँ अब के हुन्छ भन्नेतिर हामी नजाउँ। तर यति बेला चाहिँ हामी ख्रिस्टको मण्डलीमा बसेको जग भएका चाहिँ छोराछोरीहरू हामी यो ठाउँमा छौँ, यो फेलोसिपमा हामी छौँ। त्यसैले गर्दाखेरि तपाईँहरूमा चाहिँ बनिनुपर्ने कुरा चाहिँ इम्पोर्टेन्ट छ भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ प्रियहरू। साँच्चै नै तपाईँ अहिले यति बेला परमेश्वरको अगाडि जाँदै गर्दाखेरि नि मजाले तपाईँ एउटा हाउसमा हुनुहुन्छ, एउटा कोठामा हुनुहुन्छ, तर त्यो कोठा र त्यो हाउससँग पनि तपाईँ मेरो कुनै कुरालाई चाहिँ कन्सर्न नराखिकन चाहिँ हामी डाइरेक्टली जब परमेश्वरसँग जब चाहिँ हामी भेट हुनको लागि हामी त्यो इच्छा जब प्रकट गर्दछौँ भनेदेखिलाई चाहिँ अनि त्यो खालको प्रार्थना र त्यो खालको हाम्रो प्रेजेन्सलाई नै परमेश्वरले मन पराउनुहुन्छ है। प्रभु, म एउटा बिल्डिङ हो, तपाईँले मलाई बिल्ड गर्दै हुनुहुन्छ, तपाईँले मलाई ख्रिस्ट जस्तै बनाउँदै हुनुहुन्छ। आज ख्रिस्ट जस्तै बनाउने पवित्र आत्मा तपाईँ मसँग हुनुहुन्छ प्रियहरू। उहाँको जस्तै आचरण, उहाँको जस्तै के अरे काम गर्ने तरिकाहरूमा चाहिँ किन कुनै फरक छैन। जुन आत्माले नै प्रभु येशू ख्रिस्टसँग चाहिँ उहाँले काम गर्नुभयो, जो पवित्र आत्मा हुनुहुन्छ, आज उनै आत्मा चाहिँ आज तपाईँ र ममा हुनुहुन्छ। त्यसैले गर्दाखेरि परमेश्वरले आज यो भवनलाई चाहिँ निर्माण गर्दै हुनुहुन्छ। यो हाउस चाहिँ निर्माण हुनुपर्दछ। यो हाउस चाहिँ चुइनु चाहिँ हुनु हुँदैन होइन। यो हाउस चाहिँ कम्प्लिटली चाहिँ पूर्ण रूपमा चाहिँ के हुनुपर्छ? मजबुत हुनुपर्दछ। अनि त्यो मजबुत हुनको लागि नै आज यो वचन तपाईँहरू मेरो निम्ति आएको छ है। जब हामी त्यस मजबुत हुनको लागि चाहिँ हामीलाई टिचिङको खाँचो पर्दछ, हामीले बुझ्नुपर्ने हुन्छ होइन। हामीलाई चाहिँ हरेक कुराको चाहिँ खुराकहरूलाई चाहिँ तपाईँ मलाई चाहिने हुन्छ। त्यसले गर्दाखेरि यहाँनिर चाहिँ हामीले क्लियरली के कुरालाई पाउँदछौँ भन्दाखेरि जुन जग बसलिसकिएको छ त्यो चाहिँ प्रभु येशू हुनुहुन्छ। प्रभु येशू ख्रिस्टमा नै आज हामीले चाहिँ त्यो जग पाएका छौँ है। अनि उहाँको आत्मा चाहिँ आज तपाईँ र मसँग हुनुहुन्छ प्रियहरू। जब उहाँको रगतले अनि त्यो स्पेस चाहिँ उहाँले हामीलाई दिनुभयो है। अगर उहाँले उहाँको रगत नबग्थ्यो भने उहाँ चाहिँ मृत्युबाट चाहिँ बरु नउठेको भएदेखिलाई प्रियहरू आज हामीलाई कति गाह्रो हुन्थ्यो होला। तर आज हेर्नुहोस् त, तपाईँहरूमा चाहिँ एउटा परमेश्वरको चाहिँ एउटा जिउँदो एउटा भवन भएर चाहिँ हामी यति बेला परमेश्वरको वचनलाई नै बोल्न र सुन्न पाइरहेका छौँ। आमेन, हालेलुया। हामी परमेश्वरका सहकर्मी हौँ, तिमीहरू परमेश्वरका खेत, परमेश्वरका भवन हौ। यस जगमाथि येशू ख्रिस्ट बाहेक अरू कुनै जग बस्न सक्दैन। त्यसैले गर्दाखेरि चाहिँ अब अर्को जग नै छैन, यही जग हो जुन जग चाहिँ बसलिसकेको छ। अब यो बसलिएको जगभन्दा चाहिँ बाहिर चाहिँ हामीले केही पनि सोच्न सक्दैनौँ, किनकि अब यो जग चाहिँ बलियो हुनुपर्दछ, यो जग चाहिँ अब निर्माण हुनुपर्दछ, यो जगमा चाहिँ बसलिएको घर चाहिँ पूर्ण रूपमा चाहिँ कम्प्लिट हुनुपर्दछ भन्ने नै आज तपाईँ मेरो बुझाइ हो। आमेन। आउनुहोस् हामी मत्ती 16:18 पदलाई पनि पढ्नेछौँ। 18 पद।
हुन्छ, मत्ती 16:18 पदमा, म तिमीहरूलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजयी हुने छैनन्।
आमेन, हालेलुया है। परमेश्वरले चाहिँ यहाँनिर चाहिँ प्रमिस गर्नुभएको छ। जब चाहिँ उहाँले यो कुरालाई बोल्दै गर्दाखेरि नि विश्वास गर्नुहोस्, पत्रुस चाहिँ बनिँदै थियो, जुन पत्रुस घमण्डी थियो, जुन पत्रुस चाहिँ प्रियहरू उसले थुप्रै पटक चाहिँ इन्कार गरेको कुरालाई हामी पाउँदछौँ होइन। धेरै पटक उसले भनेको कुरालाई हामी पाउँदछौँ। जति बेला पनि ऊ बोल्नु पर्थ्यो, ऊ बाठो हुन पर्थ्यो, अनि उसले भन्थ्यो प्रियहरू, बेला बेला उसले भन्थ्यो, प्रभु तपाईँ जहाँ जानुहुन्छ म त्यहीँ जानेछु, तपाईँलाई दुःख, तपाईँ झेलखानामा जानुहुन्छ पनि म जान्छु, तपाईँको त्यो मृत्युसम्म पनि म साथ दिन्छु भन्ने पत्रुसले चाहिँ परमेश्वरलाई चाहिँ धोका दिएको हुन्छ। तर त्यो सबै कुरा थाहा हुँदैन परमेश्वरले त्यो कुरालाई चाहिँ पत्रुससँग बोल्दै हुनुहुन्छ। तर त्यही पत्रुस चाहिँ जब पवित्र आत्मामा जब त्यो अनोइन्टिङ भयो, जब त्यो पवित्र आत्मा, जब त्यो अभिषेक भयो, जब पवित्र आत्माहरूले आउनुभयो पेन्टिकोस्टको दिनमा, त्यसपछि उताको त्यो पत्रुस नै प्रियहरू साँच्चै प्रभुले भन्नुभएको कुरा नै उसको जीवनमा पुरा भएर गयो है। आज हामीले चाहिँ हाम्रो जीवनबाट पनि पत्रुसबाटको जीवनबाट हामीले के सिक्ने, यूहन्नाको जीवनबाट हामी के सिक्ने होइन, थुप्रै थुप्रै 12 जना चेलाहरूको जीवनबाट हामीले के सिक्ने। तर हामीले सिक्नुपर्ने एउटा कुरा के छ भन्दाखेरि 12 जना चेलाहरू भयो भने 12 12 12 प्रकारको विचारहरू, थतहरू थियो, 12 प्रकारको सोचाइहरू थियो होइन, थुप्रै थुप्रै कुरा। तर त्यसको बावजुदमा पनि ख्रिस्ट येशूमा पसलिएको त्यो चट्टान येशू ख्रिस्टमा चाहिँ सबै कुरा चाहिँ कमन हुन्थ्यो। त्यसैले गर्दाखेरि आज हामी जस्तो प्रकारको यहाँनिर चाहिँ हाम्रो विश्वासको प्रकारहरू चाहिँ विभिन्न प्रकारका हुन्छन् है। तर हाम्रो साँचो विश्वास चाहिँ ख्रिस्टमा, उहाँ मरेकोबाट बौरी उठ्नु भएको होइन, उहाँ नै हाम्रो उद्धारकर्ता र मुक्तिदाता हुनुहुन्छ भनेर हामी विश्वास गर्ने र प्रेरित सार चाहिँ मिल्नेहरू विश्वासीहरूमा पनि प्रियहरू कतिपटक नै हामीले त्यो भवनको बारेमा नबुझ्दै गर्दाखेरि धेरै पटक झैँ झगडा हुने, त्यसपछि त्यहाँनिर चाहिँ त्यो चर्च फुटेर चाहिँ दुई दुई भाग हुने, त्यो कारण सबै कुरा के छ भन्दाखेरि नि कसैले भन्छ हामीले राम्रो चर्च बनाऊ, कसैले भन्छ पहिला हामी चाहिँ के अरे जग्गा किनौँ त्यसपछि पछि बनाउँला होइन, कसैले भन्छ होइन हामी चाहिँ यो पैसालाई चाहिँ हामीले सुसमाचारमा लगानी गर्नुपर्छ, त्यसमा पनि विरोध है, थुप्रै थुप्रै कुराले गर्दाखेरि नि अनि त्यो चर्चहरूमा चाहिँ समस्याहरू खडा भएको छ। त्यो किन भयो भन्दाखेरि नि किनकि हामीले कहिले पनि त्यो आत्मिक रूपमा चाहिँ खर्च गरौँ भन्नेतिर नै हामीले ध्यान दिएनौँ, जसले गर्दाखेरि त्यो समस्याहरू चाहिँ हामीले देख्दछौँ। त्यसले हामीले त्यो समस्या देख्दा जब हामीले देख्छौँ नि प्रियहरू, हामी त्यत्तिकै बस्नु हुँदैन। प्रभु तपाईँको यो मण्डली चाहिँ भत्किनु हुँदैन है, त्यो मण्डलीहरू चाहिँ तक्रा भएर अगाडि बढ्नुपर्छ। जब हामीले यसरी प्रार्थना गऱ्यो भने चाहिँ नि शैतानको काम के हो भन्दाखेरि मण्डलीले, शैतानले चाहिँ भवनलाई चाहिँ भत्काउन पर्दैन, शैतानले चाहिँ त्यहाँ डिजास्टर आएर पनि उसलाई मतलब छैन, त्यो भवन भत्केसँग उसलाई कुनै ऊ छैन प्रियहरू। तर उसले यस्तो भवनलाई भत्काउन चाहन्छ नि, त्यो भवन चाहिँ तपाईँ र म हो। उसले तपाईँ र मलाई भत्काउन चाह्यो भने नि उसले चाहिँ हजारजनाको चर्च अटाउने चाहिँ चर्च त्यो भवन भत्किनु र एकजनालाई चाहिँ उसले भत्काउनु भने नि उसले एकजनालाई चाहिँ नै उसको निम्ति चाहिँ त्यो राम्रो लाग्छ प्रियहरू है उसको लागि। तर हामीले बुझ्ने कसरी यसलाई? त्यसले गर्दाखेरि चाहिँ एउटा व्यक्ति बनिनको लागि पनि कति धेरै हामी त्यो ठाउँमा त्यो व्यक्तिहरूसँग भिड्नुपर्ने हुन्छ, भेट्नुपर्ने हुन्छ, उनीहरूलाई बताउनु पर्ने हुन्छ प्रियहरू है। अनि त्यसपछि चाहिँ हामीले त त्यो बोल्ने मात्रै काम गरेर हुन्छ, तर वास्तवमा त्यहाँनिर चाहिँ ख्रिस्टले नै काम गरिरहनु भएको हुन्छ। कतिपटक चाहिँ हामीलाई चाहिँ कति सुन्दैन भनेर हामी पछाडि हट्छौँ होइन, म त जान्न, अब म थाकेँ भन्छौँ। तर तपाईँ कहिले पनि नथाक्नुहोस्, विजय चाहिँ 100% हुन्छ। आमेन, हालेलुया। यस घटनामाथि चाहिँ म आफ्नो मण्डली बनाउनेछु अनि नरकका ढोकाहरू यसमाथि विजय हुने छैनन्। नरकका ढोकाहरू चाहिँ अब के हुने छैनन्? विजय हुने छैनन्। त्यसले गर्दाखेरि नि नरकको ढोका चाहिँ विजय नहुनको लागि नि तपाईँ र म बनिनको लागि चाहिँ कति इम्पोर्टेन्ट छ भन्ने कुरालाई पनि यहाँनिर हामी बुझ्न सक्दछौँ। आमेन, हालेलुया। हिब्रू 11:10 पदलाई पनि हामीले हेर्नेछौँ।
हुन्छ, 11:10 यस्तो लेखिएको छ हिब्रूको, किनकि जसले एउटा जग भएको सहरको प्रतीक्षा गर्थे, जसलाई बनाउनु हुने र निर्माण गर्नुहुने परमेश्वर नै हुनुहुन्छ। आमेन।
आमेन, आमेन है। जसलाई निर्माण गर्ने, बनाउनु हुने पनि उहाँ हुनुहुन्छ, अनि त्यो बनाइएको जगलाई चाहिँ निर्माण गर्ने पनि उहाँ हुनुहुन्छ। त्यसले गर्दाखेरि नि प्रियहरू, तपाईँ मेरो जीवनमा उतार चढाव जब आउन थाल्छ नि, विश्वास गर्नुहोस्, परमेश्वरको हातमा दिनुहोस्, तपाईँले आफूले नै समर्पित गरिदिनुहोस्। निर्माण गर्ने त उहाँ हुनुहुन्छ, उहाँले बाहेक अरू कसै पनि निर्माण गर्न सक्दैन है। हामीले अघि नै भन्यो, ख्रिस्टको जगभन्दा बाहिर अर्को जग छैन भन्ने कुरालाई चाहिँ यसमा अगाडि हामीले पढिसक्यौँ है। 1 कोरिन्थी 3:9-11 पदमा चाहिँ हामीले हेरिसक्यौँ। तर त्यही भएर चाहिँ यो वचनमा पनि हामीले के कुरालाई पाउँदछौँ भन्दाखेरि एउटा यस्तो जग भएको र सहरको प्रतीक्षा गर्थे जसलाई बनाउनु हुने र निर्माण गर्ने परमेश्वर नै हुनुहुन्छ। आमेन। त्यति बेला चाहिँ मानिसहरूले चाहिँ भौतिक कुराहरूको लागि चाहिँ कति विधि चाहिँ हामीले त्यहाँनिर कुराहरू पाउँछौँ है। तर आज चाहिँ त्यो अवस्था होइन। अहिले चाहिँ उहाँले चाहिँ तपाईँ र मलाई नै प्रियहरू है, अहिले चाहिँ हामी आत्मिक रूपमा नै उहाँले चाहिँ आफ्नो मण्डलीलाई चाहिँ तयार गर्न चाहनुहुन्छ। थुप्रै थुप्रै मण्डली होस्, एउटा व्यक्ति चाहिँ बनियो भने नै एउटा मण्डली खडा भयो, हामी। तर हामीले चाहिँ एउटा घर बनाइँदै गर्दाखेरि चाहिँ त्यो बनिएको चाहिँ मण्डलीहरू चाहिँ त्यो ठाउँमा आएर चाहिँ सिक्ने कुराहरू चाहिँ राम्रो कुरा हो। तर जब एउटा व्यक्ति, एउटा पापी व्यक्ति चाहिँ परमेश्वरमा चाहिँ जब उसले ग्रहण गर्छ नि, त्यो चाहिँ स्वर्गको लागि चाहिँ त्यो एउटा ठुलो चाहिँ एउटा रमावट हो। आमेन। यसरी चाहिँ हामीले यो तरिकाले चाहिँ हामीले सोच्यौँ भने विश्वास गर्नुहोस्, जब एकजना व्यक्तिले चाहिँ 12 जना चेला बनायो भने अनि त्यो 12 जनामा चाहिँ सबैले चाहिँ सोचेर चाहिँ एकजना बराबर चाहिँ 12 जनाको चाहिँ कन्सेप्ट राख्यो, त्यो अनुसार प्रार्थना गरेर चाहिँ ऊ चाहिँ एउटा इभान्जेलिजमभित्र गयो भने होइन, उसले सुसमाचारीय कुराहरूलाई लिएर अगाडि बढ्यो भने चाहिँ यो संसारलाई जित्नको लागि चाहिँ कुनै पनि समय लाग्दैन। हाम्रो प्रार्थना चाहिँ त्यो हुनुपर्छ है। मैले यो भन्दै गर्दाखेरि चुनौती छ होइन, कसरी जाने, को जाने? यसैलाई परमेश्वरले चाहिँ सबै कुरा अनोइन्टिङ गरेर चाहिँ सबै कुरा उहाँको आफ्नो महिमालाई पनि देखाउनु भयो, एभ्रिथिङ गरेर चाहिँ म यो ठाउँमा चाहिँ मैले मेरो त्यहाँ म मान्छे पठाउनलाई चाहिँ म तयार छु, तर को जाने भन्दै गर्दा यशायाहले बल्ल भन्छ, प्रभु मलाई पठाउनुहोस्। त्यति बेला नि परमेश्वरले चाहिँ यशायाह तँलाई मैले सबै कुरा गरिसकेँ, त अनोइन्टिङ पनि भइस्, त जा भनेर प्रभुले भन्नु भएन। प्रभुले स्टिल उहाँले निर्माण पनि गर्नुहुन्छ, को जाने? तपाईँले मैले भन्नुपर्छ, प्रभु म जान्छु, प्रभु म प्रार्थना गर्दछु, प्रभु म त्यो व्यक्तिको लागि, त्यो ठाउँको लागि, फलानाको लागि चाहिँ म प्रार्थना गर्दछु। विश्वास गर्नुहोस्, तपाईँले गरेको प्रार्थनामा नि तपाईँले कसैको चाहिँ लागि प्रार्थना गर्दै हुनुहुन्छ भने तपाईँको ब्याटल लड्ने परमेश्वर नै हुनुहुन्छ। हामी तपाईँलाई सुरक्षा दिने परमेश्वर हुनुहुन्छ। तपाईँको घर बनिनलाई चाहिँ तपाईँले मैले चाहिँ के हुन्छ, मैले अरूको प्रार्थना गर्दा मै आफै छोडिनँ भन्ने कहिले पनि त्यस्तो नसोच्नुहोस्। तपाईँले अरूको निम्ति प्रार्थना गर्दै गर्दै गर्दाखेरि नि तपाईँको र मेरो निम्ति चाहिँ परमेश्वरले तपाईँ र मेरो लागि चाहिँ प्रार्थना गर्ने व्यक्तिहरूलाई पनि खडा गरिसक्नु भएको छ। कुनै न कुनैबाट चाहिँ तपाईँ मेरो लागि प्रार्थना भइरहेको हुन्छ फेरि। अनि जब हामीले यो विश्वासमा चाहिँ हामी जब एकबद्ध भएर प्रार्थना गर्छौँ, त्यसपछि चाहिँ त्यो भवन निर्माण गर्ने परमेश्वर जहिले पनि उहाँले बिल्ड गरिराख्नु भएको हुन्छ। अनि यो घर चाहिँ बनिनुपर्छ। यो घरमा पहिरो आउँदै गर्दाखेरि होइन, काँडाहरूबाट भएर जाँदै गर्दाखेरि पनि प्रियहरू, यो घर चाहिँ बालुवा बनेको जस्तो हुनु हुँदैन। त्यही भएर नि परमेश्वरले चाहिँ किन बालुवा र चट्टानको घरको तुलना गर्नुभयो होइन? किनकि परमेश्वरलाई थाहा छ हामी कतिपटक चाहिँ विश्वास त गर्छौँ, तर हामी केही आइपऱ्यो भने, केही आपत पऱ्यो भने चाहिँ हामी त्यसपछि हामी पछाडि हटिदिन्छौँ। अनि यो कुराले के हुन्छ भन्दाखेरि नि बनिन लागेको जग पनि के हुन्छ, त्यो जग बनिनु त टाढाको कुरा भयो, तर कहाँ बनिनु भन्ने कुरा नै अन्यल भइरहेको हुन्छ। त्यसैले गर्दाखेरि त्यो समस्या आयो भन्दैमा चाहिँ हामी बाहिरिनु भन्दा पनि हामी जब त्यो समस्यासँग जुझ्ने, त्यो समस्यालाई चाहिँ फेस गर्न सक्ने जब हामीले शक्ति र सामर्थ्यमा परमेश्वरको वचनले भन्दछ, जब पवित्र आत्मा तिमीले पाउनेछौ तिमीले शक्ति पाउनेछौ। जब पवित्र आत्मामा तिमीमा हुनुहुन्छ, तिमीसँग त्यो शक्ति पनि छ। त्यो शक्ति भन्ने बित्तिकै सहन सक्ने शक्ति, बोल्न सक्ने शक्ति, घोषणा गर्ने शक्ति, उत्साहको कुराहरू, एभ्रिथिङ के त्यो 9वटा फलहरू सँगसँगै चाहिँ तपाईँ मैले के गर्न सक्दछौँ, एक्सपेरिमेन्ट गर्न सक्दछौँ। आमेन, हालेलुया। त्यसैले गर्दाखेरि चाहिँ हामीले बुझ्नुपर्ने कुरा के छ, परमेश्वर नै तपाईँ मेरो निम्ति चाहिँ जग बनाउने नै, भवन बनाउने नै चाहिँ निर्माणकर्ता हुनुहुन्छ। God who builds the house. त्यसले गर्दा चाहिँ हामी चाहिँ कम्प्लिटली बनिन दिनुपर्छ। सबैजनाले भन्नुहोस्, the battle is the Lord. मेरो लडाइँ चाहिँ परमेश्वरको हो, लडाइँ मेरो होइन, प्रभुको हातमा छ लडाइँ। आमेन। त्यसले गर्दाखेरि जब हामीले यसरी बोल्छौँ भने नि प्रियहरू, तपाईँले मलाई चाहिँ चिन्ता र फिक्री भन्ने कुरा चाहिँ त्यति बेला मात्रै आउँछ जब हामीले प्रभुलाई छोडेर चाहिँ हामी आफै लड्न कस्किन्छौँ भने चाहिँ। तपाईँ आफै लड्न कस्किनु भयो भने नि शैतानलाई राम्रोसँग थाहा छ कुन पासा फाल्ने हो, कुन थट दिने हो, कुन विचार दिने हो, उसले बुझ्न सक्छ प्रियहरू। होइन, जब तपाईँले परमेश्वरलाई दिन थाल्नुहुन्छ नि, शैतानले केही पनि गर्न सक्दैन, नदिए भन्न सक्दैन उसले, किन हामीले दिइसक्यौँ, अब उसले केही पनि गर्न सक्दैन, किनकि the battle is the Lord. प्रभुले भन्नुभएको छ, म हो तेरो ब्याटल लड्ने, तिम्रो ज्वाला मलाई देऊ, तिम्रो ज्वाला भत्किनु पर्दछ, मेरो ज्वाला बोक। आमेन, हालेलुया। आउनुहोस्, हामी अगाडि बढ्नेछौँ। अनि पहिलो कुरा चाहिँ परमेश्वरको भवन निर्माणको अर्थ, the meaning of building God's house. सृष्टि, परमेश्वरले आकाश पृथ्वी र मानिसहरू सृष्टि गर्नुभयो, जसले उहाँको सृजनात्मक शक्ति देखाउँछ। जब एभ्रिथिङ परमेश्वरले गर्नुभयो, उहाँकै हातमा छ सबै कुरा छ भनेदेखिलाई चाहिँ रेस्पोन्सिबिलिटी अब को हुनुहुन्छ?
प्रभु येशू नै हुनुहुन्छ। आमेन। उहाँ आफै तपाईँ मेरो निम्ति चाहिँ रेस्पोन्सिबल हुनुहुन्छ। मण्डलीको निर्माण येशू ख्रिस्टमाथि विश्वास गर्नेहरूलाई आत्मिक भवन वा पवित्र मन्दिरको रूपमा चित्रण गरिएको छ। यी विश्वासीहरू नै जीवित पत्थरहरू हुन् भनेर चाहिँ हामीले इभन प्रकाशको बुकमा पनि, कोरिन्थीको बुकमा पनि हामीले चाहिँ पाउँदछौँ। त्यसैले गर्दा तपाईँहरूमा चाहिँ जीवित पत्थर हो, होइन? तपाईँहरूमा चाहिँ जीवित प्राणीहरू हो प्रियहरू। त्यसले गर्दाखेरि हामी कहिले पनि नसिद्धिने प्राणी र सधैँ परमेश्वरको अनुग्रहमा, सधैँ प्रभुको प्रेममा रहने प्राणी तपाईँ र म। आमेन, हालेलुया। मूल जग येशू ख्रिस्ट नै भवनको मुख्य कुनाको ढुङ्गा, कर्नर स्टोन हुनुहुन्छ। उहाँ बिना अरू कसैले जग बसाल्न सक्दैन। हामी अघि नै थुप्रै वचनलाई हामीले हेरिसक्यौँ। त्यसले गर्दाखेरि चाहिँ अब मेन चाहिँ त्यो जग चाहिँ प्रभु येशू हुनुहुन्छ। अनि त्यो प्रभु येशूमा तयार गरिएको जुन एउटा भवन छ, अनि त्यो भवन चाहिँ तपाईँ र म हो। अनि जब हामीले त्यो भवनलाई राम्रोसँग बुझ्छौँ र त्यो भवन म भनेर भन्दै गर्दाखेरि चाहिँ त्यसपछि समस्या जस्तो सुकै किन नआओस् प्रिय, तर त्यो समस्यालाई चाहिँ जित्ने, त्यो समस्यालाई पनि फेस गरेर अगाडि बढ्न सक्ने चाहिँ हामीले यी वचनहरूले र यो भवनमा निर्माण भएको व्यक्तिहरूमा चाहिँ उनीहरूले त्यो कुरालाई ट्याकल गर्न सक्छ, त्यो कुरालाई चाहिँ सजिलैसँग उनीहरूले के गर्न सक्छ, फेस गरेर अगाडि बढ्न सक्छ। आमेन, हालेलुया। निर्माणको प्रक्रिया हरेक विश्वासीलाई आत्मिक रूपमा परमेश्वरले निर्माण गर्दै जानुहुन्छ, जसमा पवित्र आत्माको वास हुन्छ। अब सुन्नुहोस् त, अब तपाईँहरूसँग पवित्र आत्माको वास भएको छ, केही कुराको खाँचो छ है? मैले मेरो गवाईलाई, मेरो कुरालाई भने नि साँच्चै यो गर्मीमा भैरवामा चाहिँ प्रियहरू, अघि दिउँसोसम्म पनि मलाई यति गर्मी भएको थियो नि, जब दिउँसो पुगेपछि चाहिँ जब पानी पर्यो त्यति बेला चाहिँ म के अरे सौडा भन्ने ठाउँमा थिएँ होइन, त्यो मिलन चोकभन्दा अलिकति माथितिर थिएँ। यस्तो पानी पऱ्यो, त्यसपछि मैले एउटा सानो क्लिप भिडियो बनाएर मैले फेसबुकमा पनि अपलोड गरेको छु। धेरै समयपछि चाहिँ बुटवलमा पानी पर्यो भनेर चाहिँ मानिसहरू रमाइरहेको थिए है। मैले भन्न खोजेको कुरा चाहिँ के छ भन्दाखेरि नि प्रियहरू, समस्याहरू तपाईँहरू मेरो जीवनमा आउँदै गर्दाखेरि नि जब हामी निर्माण गरेको मानिसहरू छौँ भने त्यो कुराहरूले चाहिँ तपाईँ मलाई सिधै छुनै सक्दैन है। पछि त पढ्न खोज्छ, इन्फ्लुएन्सेसहरू आउँछ, उसले भित्र पस्ने कोसिस गर्दछ, अल्मलिने कोसिस गर्ने थुप्रै कुराहरू आउन, थुप्रै थुप्रै घटनाहरू तपाईँ मेरो जीवनमा आउन सक्दछ है। कसैले भनेर मान्छेलाई चाहिँ पीडा दिने कुराहरू होइन, यसलाई यो समाचार सुनायो भने चाहिँ पीडा हुन्छ। शैतानलाई राम्रोसँग थाहा छ कि कुन कुरा, कुन चाहिँ शब्दहरू बोल्यो भने चाहिँ त्यसलाई गाह्रो हुन्छ भन्ने कुरा चाहिँ उसले जानेको हुन्छ। त्यसले जान्छ भनेर चाहिँ फेरि तपाईँमा डराउनु पर्दैन होइन। तर त्यसलाई बनाउनु हुने प्रभु येशू हुनुहुन्छ। तपाईँ मेरो ड्याडी नै क्रिएटर हुनुहुन्छ भनेदेखि नि उहाँभन्दा माथि चाहिँ कोही पनि अर्को छैन भनिसकेपछि अब हामीले के कुरालाई बुझ्नु पर्यो, एभ्रिथिङ चाहिँ प्रभु नै हुनुहुन्छ है। चाहे मेरो अगाडिपट्टि जस्तोसुकै किन नहोस्, चाहे जस्तोसुकै शत्रु किन नहोस्, म I don't care, मलाई मतलब छैन। तर मलाई एउटै कुराको मतलब छ, प्रभु येशूमा म बनिएको छु। जब हामी यति मात्रै बोल्छौँ त्यसपछि तपाईँ मेरो विरुद्धमा आउने कुनै पनि शक्तिले चाहिँ हामीलाई प्रभाव पार्न सक्दैन। आमेन। बुझ्दै हुनुहुन्छ? दोस्रो कुरा, भवन निर्माणको उद्देश्य, पर्पोज अफ बिल्डिङ कन्स्ट्रक्सन। परमेश्वरको वासस्थान आत्मिक भवनको निर्माण परमेश्वरको उपस्थितिको लागि हो, जहाँ उहाँको महिमा प्रकट हुन्छ। जब हामीले उहाँको महिमालाई देख्न थाल्छौँ, जब उहाँको महिमा हुने सुरु हुन्छ, अनि त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँ र म आफै एउटा भवन हौँ जो परमेश्वरको उपस्थिति हुन्छ त्यो भवन। कस्तो आनन्दको कुरा छ कि है। अनि त्यो जब हामीले यो आनन्दलाई जब हामी त्यसरी नै अगाडि लिएर जान्छौँ, प्रार्थना अनुसार त्यो कुरालाई चाहिँ हामी बोल्न थाल्छौँ प्रियहरू, हामीलाई छुट्टै प्रकारको चाहिँ हामीलाई शान्ति होइन, छुट्टै प्रकारको एउटा आइमा भएपछि तपाईँलाई मलाई लाग्छ। विश्वासीहरूको एकता, सबै विश्वासीहरू एउटै भवनका अङ्गहरू हुन्, जसले एकता र सहकार्यलाई चाहिँ देखाउँछ। हेर्नुहोस् है कति इम्पोर्टेन्ट छ। अहिले हामी हेर्नुहोस् त विभिन्न ठाउँको छौँ, विभिन्न हामी पृष्ठभूमिका मानिसहरू छौँ, र पनि अब हामी ख्रिस्टमा चाहिँ हामी एक हौँ। अनि ख्रिस्टमा चाहिँ हामी उहाँका भवनका अङ्गहरू हौँ। तपाईँले पढ्नु भएको छ, नाक मुख आँखाको चाहिँ संज्ञाहरू दिइएको छ है। अनि एउटै शरीरमा भएका यी अङ्गहरूले नै मलाई मतलब छैन भन्नै सक्दैन, किनकि ऊ यो शरीरको अङ्ग भएको हुनाले उसले गर्ने काम चाहिँ उसले गर्नुपर्ने हुन्छ। त्यसले गर्दा हामी ख्रिस्टका अङ्गहरू हौँ।
हामी ख्रिस्टको शरीरमा चाहिँ हामी विभिन्न अङ्गहरूको रूपमा चाहिँ हामी के भएका छौँ, परमेश्वरले तपाईँलाई मलाई खडा गर्नुभएको छ। त्यसले गर्दा सहकार्यको कुराहरू कति इम्पोर्टेन्ट छ। सुसमाचारको प्रचार यी आत्मिक भवनहरू विश्वासीहरूले संसारमा परमेश्वरको आश्चर्यजनक कार्यहरूको घोषणा गर्दछन्। अनि त्यो व्यक्ति मात्रै घोषणा गर्न सक्छ जो चाहिँ प्रभुको चेला हो। अनि चेलाले चाहिँ जहिले पनि प्रभुको महान महान कामलाई बोकेर हिँडेको हुन्छ, अनि उसले चाहिँ त्यो कुरालाई देखेको हुन्छ, अनि त्यही कुरा नै उसले प्रचार गर्छ। अनि त्यो प्रचारमा शक्ति छ, त्यो प्रचारमा सामर्थ्य छ, अनि त्यो प्रचारमा चाहिँ येशू ख्रीष्टको जीवनसँग जो त्यो व्यक्तिको जोडिएको कुराहरू छन्। आमेन। अनि यसरी नै के हुन्छ, परमेश्वरले भवनहरू चाहिँ निर्माण गर्नुहुन्छ। तिनमा भवन निर्माणमा परमेश्वरको भूमिका, पर्पोज अफ बिल्डिङ कन्स्ट्रक्सन। परमेश्वरको वासस्थान आत्मिक भवनको निर्माण परमेश्वरको उपस्थितिको लागि हो, जहाँ उहाँको महिमा प्रकट हुन्छ। मैले अघि नै पनि यो कुरालाई त्यहाँ माथितिर यसलाई डबल गरेको छु है। त्यसपछि विश्वासीहरूको एकता, सबै विश्वासीहरू चाहिँ एउटै भवनका अङ्गहरू हुन्। यसमा चाहिँ दुईटा कुरा छ, एउटा उद्देश्य, एउटा भूमिका। अनि दुईटा कुरा सँगसँगै एउटै जस्तो भएको हुनाले चाहिँ अनि मैले यो उसलाई पनि एकै ठाउँमा राखेर मैले तयार गरेको छु है। अनि सुसमाचार प्रचार चाहिँ यी आत्मिक भवनहरू विश्वासीहरूले संसारमा परमेश्वरको आश्चर्यजनक कार्यहरूको चाहिँ के गर्दछन्, घोषणा गर्दछन्। आमेन। अनि पूर्ण व्याख्या चाहिँ म यहाँनिर अलिकति राख्न चाहन्छु। बाइबलमा भवन निर्माण गर्ने परमेश्वरको अर्थ केवल भौतिक भवन निर्माणमा सीमित छैन, भौतिक भवन के अरे भवनमा मात्र निर्माण छैन। यो मुख्य रूपमा चाहिँ आत्मिक भवन अर्थात् विश्वासीहरूको समुदाय मण्डली हो, जसको जग येशू ख्रीष्ट हुनुहुन्छ भन्नेमा केन्द्रित छ। प्रत्येक विश्वासी जीवित पत्थर हो जसलाई परमेश्वरले आफ्नो उद्देश्यका लागि निर्माण गर्नुहुन्छ। यस आत्मिक भवनमा परमेश्वरको आत्मा बस्नुहुन्छ र यसले संसारमा परमेश्वरको महिमा प्रकट गर्दछ। आमेन, हालेलुया। मैले यसरी पढेँ भने पनि तपाईँले चाहिँ पढ्दा पढ्दा पनि बुझ्न सक्नुहुन्छ। यति भन्दै म आजको चाहिँ निष्कर्षमा म यहाँनिर राख्न चाहन्छु। निष्कर्षमा आइपुग्दै गर्दाखेरि परमेश्वर नै के हुनुहुन्छ? सृष्टिकर्ता र आत्मिक भवनका निर्माणकर्ता हुनुहुन्छ पहिलो। अनि सेकेन्ड कुरा चाहिँ विश्वासीहरूको जीवन, मण्डली र आत्मिक एकता परमेश्वरको योजनामा आधारित छ। अनि तेस्रो कुरा येशू ख्रीष्ट नै आत्मिक भवनको मुख्य आधार हुनुहुन्छ। अनि चौथो कुरा परमेश्वरले निर्माण गर्नुभएका आत्मिक भवन सशक्त, एकीकृत र सुरक्षित छ अथवा सुरक्षित हुन्छन्। आमेन। तपाईँहरूमा चाहिँ आत्मिक भवन हो जसले गर्दा हामी सशक्त हुन्छौँ, सशक्त हामी चाहिँ हुन मनपर्छ हामीलाई र सुरक्षित हामीमा छ भन्ने कुरालाई पनि हामी विश्वासमा चाहिँ महसुस गर्न सक्छौँ। यसरी भवन निर्माण गर्ने परमेश्वरको बाइबलिक सन्देश आत्मिक जीवन, विश्वास र परमेश्वरसँगको सम्बन्धमा गहिरो अर्थ बोकेको छ। आमेन, हालेलुया। अनि स्यालो भन्न चाहन्छु। मलाई विश्वास छ यहाँहरूले चाहिँ आजको वचन चाहिँ राम्रो।